2068 सालको जनगणना अनुसार नेपालमा हाल 125 जातजातिहरू रहेका छन् र ती 125वटै जातजातिहरूको विभिन्न आफ्नै संस्कार, संस्कृति, रीतिरिवाजहरू हुने गर्दछन्। र मैले आज विभिन्न यो जातजातिहरूको वैवाहिक संस्कार कस्तो छ त, विवाह गर्दाखेरि कसरी गरिन्छ र विवाहका परम्पराहरू, रीतिरिवाजहरू सम्बन्धी निकै नै अनौठा कुराहरू लिएर आएको छु। र यो हामीलाई सुन्दाखेरि अलिकति अनौठै लाग्छ, तर नेपालका विभिन्न भेगमा बसोबास गर्नुहुने जातजातिहरूको यो संस्कारहरू रहेको छ, वैवाहिक संस्कार। सुरुमा हामी हेरौँ कुमाल जातिको विवाहमा सन्धि सम्धि बीच लडाइँ हुने जाति कुमाल जाति रहेको छ। र विवाह गर्ने क्रममा त्यहाँ चाहिँ सम्धि र सम्धि बीच एकअर्का बीच लडाइँ हुने गर्दछ, त्यो कुमाल जातिमा रहेको छ। र अर्को राईहरूको चाहिँ दुलाहाको साथ कालो छाता अनिवार्य चाहिन्छ विवाहमा। विवाह गर्ने क्रममा दुलाहालाई चाहिँ कालो छाता ओढाइन्छ राई जातिको विवाहमा। र अर्को छ यो बहुपति प्रथा अथवा बहुपति विवाह भनिन्छ। र यो एकजना केटी मान्छेको पति चाहिँ धेरैवटा हुन्छ। केटी मान्छे एकजना भए श्रीमती एकजना र त्यो श्रीमतीका अब पुरुष चाहिँ धेरैजना हुने गर्दछन्। यो डोल्पो जातिको रहेको छ। डोल्पो जातिहरूको बसोबास डोल्पा जिल्लामा रहेको छ। अर्को छ यो बिहे भोजमा भ्याकुर खाने। तपाईँहरूलाई अलिकति अनौठै लाग्न सक्छ, यो निकै नै अब पहिलोचोटि सुन्दाखेरि त अलिकति अचम्मै लाग्न सक्छ। बिहे भोजमा भ्याकुर खाने यो पनि डोल्पो जातिमा रहेको छ। उनीहरूको बिहेमा चाहिँ भ्याकुर खाने चलन रहेको छ। अर्को छ सटै विवाह, एकअर्का बिच साटेर विवाह गर्ने। अब एकअर्काको श्रीमतीहरू अथवा श्रीमानहरू साटेर विवाह गर्ने चलन राजी जातिमा रहेको छ, राजी जाति। र त्यसै गरी अर्को रहेको छ सुपारी विवाह। सुपारी विवाह धिमाल जातिमा रहेको छ, नेपालको धिमाल जाति। र अर्को छ लतार्ने विवाह। विवाहमा चाहिँ लतारेर विवाह गर्ने यो छन्ताल जातिमा रहेको छ, नेपालको छन्त्याल जाति। र छन्त्याल जातिको बसोबास मुस्ताङ जिल्लामा पनि रहेको छ। अर्को छ बेल विवाह, बेलसँग विवाह गर्ने चलन जसलाई इही भनिन्छ। यो नेवार समुदायमा रहेको छ। विवाह हुनुभन्दा अगाडि सानै उमेरमा बेलसँग विवाह गराइन्छ नेवार समुदायमा, जसलाई इही भनिन्छ। अर्को रहेको छ राजवंशी जातिमा विधवा विवाह अथवा डङ्गुवा प्रथा भनिन्छ यो विवाहलाई। यो डङ्गुवा प्रथा राजवंशी जातिमा रहेको छ। राजवंशी जातिको बसोबास झापा जिल्लामा रहेको छ धेरैजसो। र यो डङ्गुवा प्रथा अथवा विधवा विवाह भन्नाले लोग्नेको मृत्यु भएको केटी मान्छेले रातको समयमा आफ्नो घरमा नचिनेको पुरुषलाई अब श्रीमान जस्तै गरी भित्र्याएर आफ्नै घरमा, त्यो केटी मान्छेकै घरमा अब सधैँभरि राख्नुलाई डङ्गुवा प्रथा अथवा विधवा विवाह भनिन्छ, राजवंशी जातिमा छ। अर्को छ थारू जातिमा निकै नै अनौठो चलन रहेको छ। आफूभन्दा जेठी केटीसँग विवाह गर्नुपर्ने। त्यहाँ आफूभन्दा कान्छी केटी भएर भएन, अलिकति उमेरले केही महिना वर्ष जेठी हुनु पर्यो, त्यो थारू जातिमा रहेको छ, आफूभन्दा जेठी केटीसँग विवाह गर्ने चलन। अर्को यो थामी जाति। थामी जातिमा के चलन छ भने मङ्सिरमा मात्र मरेपछि पनि विवाह गर्ने भनिएको छ। जुन चाहिँ यो मङ्सिरमा मात्र विवाह गरिन्छ थामी जातिमा, मङ्सिर महिना बाहेक अन्य महिनामा विवाह गरिँदैन र मरेपछि पनि विवाह गर्ने। थामी जातिमा कसैको मृत्यु भयो भने उनीहरूको संस्कार अनुसार मरेपछि पनि त्यहाँ केही अब विवाह गरे जस्तो गरेर विवाह गर्ने चलन थामी जातिमा रहेको छ। र अर्को रहेको छ हाडनातामा विवाह। यो राउटे जाति हाडनातामा विवाह गरिन्छ, आफ्नै कोखै अब हाडनाता पर्ने आफन्तसँग पनि विवाह गरिन्छ यो राउटे जातिमा। राउटे जाति नेपालको निकै नै लोपोन्मुख र प्राचीन जाति, आदिवासी जाति हुन्। राउटे जातिको अहिले सङ्ख्या पनि निकै कम भएको छ र निकै नै पुरानो जाति हुन्। अर्को छ मेचे अथवा झाँगड जातिमा केटी किनेर विवाह गर्ने। अब आफूलाई कुनै केटी मन पर्यो भने त्यो केटी किन्ने, त्यो परिवारसँग किनेर अनि बिहे गर्ने चलन मेचे अथवा झाँगड जातिमा रहेको छ, केटी किनेर विवाह गर्ने। अर्को छ दुलाहा दुलही सिन्दुर साटासाट गर्ने। यो एकअर्का बिच सिन्दुर साटासाट गर्ने झाँगड जातिमा रहेको छ। अर्को छ दुलही लिन दुलाहा नजाने चलन मेचे जातिमा छ। ल हेर्नुहोस् है कस्तो अचम्म, दुलही लिन दुलाहा नजाने, अरू अब आफन्त जन्तीहरूलाई पठाउने तर दुलाहा चाहिँ नजाने, दुलहा आफ्नै घरमै बस्ने, दुलहीलाई ल्याएपछि अब उसको घरमै उसले देखिहाल्छ। यस्तो पनि चलन छ ल हेर्नुहोस् है नेपालमा विभिन्न जात जातिको। अर्को छ सिन्दुर प्रथा नभएका जात जातिहरू, जसको विवाहमा चाहिँ सिन्दुर प्रथा छैन, त्यहाँ सिन्दुर लगाइँदैन, सिन्दुरको प्रयोग हुँदैन। एउटा जाति तामाङ, तामाङ जातिको विवाहमा सिन्दुर प्रथा छैन। अर्को लोमी, ह्याल्मो, धिमाल, वालिङ जाति छ। र अर्को राउटे जातिमा पनि सिन्दुर प्रथा हुँदैन राउटे जातिमा। अर्को छ चेपाङ जातिको मङ्गलबार केटी हेर्ने जन्ती जाने। मङ्गलबार मात्र केटी हेरिन्छ त्यहाँ र मङ्गलैबार जन्ती गइन्छ। त्यहाँ मङ्गलबार बाहेक अरू बार केटी पनि हेरिँदैन र अरू बार जन्त पनि गइँदैन, बिहे पनि हुँदैन। मङ्गलबार विवाह गर्ने चेपाङ जातिको। अर्को छ बिहेपछि छुट्टै घर बनाएर बस्ने। ल हेर्नुहोस् है, बिहे भयो भने त्यो पहिला ऊ बसिरहेको उसको घरमा ऊ बस्दैन केटो, उसले अब छुट्टै घर बनाएर बस्नुपर्ने छ। त्यो किसान जातिमा बिहेपछि छुट्टै घर बनाएर बस्ने चलन कुन जातिमा छ भन्दा यो किसान जातिमा। दुलाहाको बाबु जन्ती जान नहुने, यो राजवंशी र दुनुवार जातिमा छ। दुलाहाको बाबु जन्ती जान नहुने राजवंशी र दुनुवार जातिमा। र अर्को छ यो दाइजो सम्बन्धी कुरा छ, यो चिउरुको बोट दाइजो दिने चेपाङ जातिमा। चिउरीको बोट दाइजो दिने छोरीलाई बिहेपछि अनुमाउँदाखेरि उसले चाहिँ चिउरुको बोट दाइजोको रूपमा दिइन्छ चेपाङ जातिमा। अर्को छ दुलहीलाई बिदाई गर्दा बत्ती र विषको प्याला दिने, यो थारू जातिमा रहेको छ। बिहे सकिएर अब दुलहीलाई विवाह गर्दा उसको दुलहीको परिवारले बत्ती र विषको प्याला दिने चाहिँ थारू जातिको चलन रहेको छ यो। अर्को छ दुलाहाका बाबु जन्तीसँगै नगई भोलिपल्ट बिहान मात्र दुलहीको घर जाने। कस्तो अचम्म हेर्नुहोस् है, जन्तीसँग नगइकन भोलिपल्ट बिहान मात्रै एक्लै दुलहाको बाबु एक्लै दुलहीको घर जाने चलन दरै जातिको रहेको छ, दरै जाति। र यहाँ तपाईँहरूलाई मैले केही फोटोहरू पनि राखिदिएको छु। र यो तपाईँहरूले देख्नुभएको फोटो यो राउटे जातिको हो। राउटे जातिहरूको परम्परा रहनसहन निकै नै आदिम पिता पुर्खाको पालाकोदेखि नै यस्तै रहेको छ। राउटे जातिहरू जङ्गलमै बस्ने गर्दछन् र एउटा ठाउँमा 2-3 महिनाभन्दा बढी बस्ने गर्दैनन् र पैसा छोए पाप लाग्छ भन्ने जाति पनि राउटे नै हुन्। हिँड्दाखेरि पछाडि फर्केर पनि हेर्दैनन् राउटेहरूले। र राउटेहरूको मुख्य वासस्थान भएको जिल्लाहरू दैलेख, जाजरकोट, सुर्खेत, सल्यान, अछाम, जुम्ला, दार्चुला, बैतडी, दाङ जिल्ला रहेको छ। र राउटेहरूले बोल्ने भाषालाई खाम्ची भाषा भनिन्छ। कसैको मृत्यु भएमा बाँदर मार्ने जालमा राखेर गाड्ने वा आगो लगाई बसाइ सर्ने चलन राउटे जातिमा छ। राउटे जातिको सदस्यमध्ये कसैको मृत्यु भयो भने बाँदर मार्ने जालमा राखेर गाड्ने अथवा त्यही जालमै राखेर त्यो घरभित्रै त्यो जालभित्र हालिदिएर उसलाई घरै शुद्ध जलाइदिने पनि चलन राउटे जातिको छ। अब तपाईँ हामीले सुन्दाखेरि अलिकति अनौठै लाग्छ। र यो अर्को चित्र रहेको छ, यो तराईको थारू जातिको विवाह संस्कारको चित्र हो। यो थारू जातिहरूको विवाहको संस्कारको चित्र हो। र अर्को रहेको छ यो पहाडका जिल्लाहरूमा हुने विवाहका संस्कार हुन्, मन्दिरमा हुने यो विवाहका संस्कार। र त्यसै गरी अब हामी अरू जातिको विशेषता हेरौँ, कुन जातिको वैवाहिक संस्कार कस्तो छ त भन्दाखेरि अब यो अनौठो छ ल हेर्नुहोस् है। श्रीमती छँदा छँदै अर्को बिहे गरेमा लोग्नेले घर छाड्नुपर्ने चलन। अब एउटै श्रीमती घरमा हुँदा हुँदै अर्को श्रीमती ल्याउने बित्तिकै त्यो केटोले घर छाड्नुपर्छ। कुन जातिमा छ भन्दा लोमी जातिमा रहेको छ, लोमी जाति। अर्को रहेको छ दुलहा दुलहीको टाउको 3 पटक ठोकाई बिहे गर्ने चेपाङ जातिमा। दुलहा दुलहीको टाउको 3 पटक ठोकाइन्छ, त्यो ठोकाएपछि बिहे सम्पन्न भयो, चेपाङ जातिमा रहेको छ। र चेपाङ जातिको अहिले हामीले हेऱ्यौँ छोरीलाई विवाहको बेलामा केटी पक्षले दाइजोको रूपमा चिउरीको बोट उपहार दिने पनि यो चेपाङ जाति नै हुन्। चिउरीको बोट उपहार अथवा दाइजोको रूपमा दिइन्छ। अर्को रहेको छ दुलहा दुलहीको टाउको 6 पटक ठोकाई बिहे गर्ने थामी जातिमा। चेपाङ जातिमा 3 पटक ठोकाइन्छ, थामी जातिमा 6 पटक ड्याङ ड्याङ ठोकाएर चाहिँ विवाह विधि पुरा गर्ने चलन थामी जातिमा रहेको छ। अर्को रहेको छ केटीको बच्चा भएपछि मात्र विवाह विधि पुरा भएको मानिने लोमी जातिमा। जबसम्म केटीको बच्चा हुँदैन तबसम्म यो विवाह विधि नै पुरा नभएको के विवाह नै त्यो अचकल्टो भयो जस्तो मानिने चाहिँ लोमी जातिमा रहेको छ। बच्चा जन्मेपछि मात्रै ल बल्ल चाहिँ विवाह विधि पुरा भयो है भनेर त्यहाँ ढुक्क मानिन्छ लोमी जातिमा। अर्को पनि लोमी जातिकै रहेको छ, विवाहमा घिउको टिका लगाउने। मान्छेहरू अक्षता चामलको टिकाहरू लगाउँछन्, तर यहाँ चाहिँ घिउको टिका लगाउने चलन छ विवाहमा। यो त लोमी जातिमा रहेको छ, लोमी जातिमा। अर्को रहेको छ केटी भगाएपछि केटीका बाबुआमासँग माफी माग्ने चलन, यो बाह्र गाउँले जातिमा। बाह्र गाउँले भनेको यो मुस्ताङ जिल्लामा बसोबास गर्ने जाति हुन्। केटी भगाएपछि अब केटीका बाबुआमासँग गएर माफी माग्नु पर्यो केटा पक्षले। माफी नमागेपछि माफी मागेन भने त्यो विवाह विधि पुरा भएको मानिँदैन यो बाह्र गाउँले जातिमा। अर्को रहेको छ केटी माग्न जाँदा सिस्नो लगाई सहनशीलता परीक्षण गर्ने। ल हेर्नुहोस् है, सुन्दा अचम्म लाग्छ। केटी माग्न जाँदा अब सिस्नो लगाइन्छ, मजाले सिस्नो र पानी लगाएर त्यो केटाको सहनशीलता क्षमता कति छ त, उसले कतिसम्म सहन सक्छ भनेर केटी पक्षले केटालाई सिस्नो पानी लगाएर त्यहाँ सहनशीलता परीक्षण गरिन्छ। यो लेप्चा जातिमा रहेको छ, लेप्चा जाति। ल लेप्चा जातिको निकै नै अनौठा संस्कृतिहरू रहेका छन्। ल लेप्चा जातिको मुख्य वासस्थान इलाममा रहेको छ, लेप्चा जातिको इलाममा रहेको छ। लेप्चा जातिको तपाईँहरूलाई भन्नै पर्दाखेरि मैले लासलाई घरको ढोकाबाट ननिकाली झ्याल वा घरको भित्ता फोरेर निकाल्ने परम्परा पनि यो लेप्चा जातिमा रहेको छ, जुन इलाममा बसोबास गर्छन् लेप्चा समुदायहरू। र अर्को रहेको छ दुलहाले विवाहको 6 महिनासम्म ससुरालीमै बस्नुपर्ने चलन। अब लेप्चा जातिमा बिहे गर्नुभन्दा अगाडि केटो माग्न गयो, उसलाई सिस्नो पानी लगाएर सहनशीलता परीक्षण गरिन्छ। त्यति गरेर पनि भएन त्यहाँ। बिहे भयो मानौँ ल, उसको सहनशीलता परीक्षण गर्दा उसलाई ऊ ठिक लाग्यो, केटी पक्षको नजरमा केटालाई ठिक लाग्यो भने अब बिहे भयो भने पनि 6 महिनासम्म केटीकै घरमा बसेर केटीको घर परिवारमै सहयोग गरेर सेवा गर्नुपर्ने छ 6 महिनासम्म। ल हेर्नुहोस् है, कस्तो अचम्म यो सुन्दाखेरि। यो कुन जातिमा छ भन्दा लेप्चा जाति, इलाममा बसोबास गर्ने। अर्को छ छोराको उमेर विवाह योग्य भए नभएको जाँच्न बाबु छोरा लडाइँ गर्ने। कस्तो अचम्म ल हेर्नुहोस् है। अब उमेर पुगेको नपुगेको त उमेर अनुसार थाहा भइहाल्छ नि, यति उमेर पुगेपछि चाहिँ विवाह गर्ने एउटा उमेर भयो भन्ने पुग्छ। त्यही पनि एउटा जात जातिको विभिन्न संस्कार, एउटा रीतिरिवाज अनुसार बाबु र छोरालाई चाहिँ लडाइँ गर्छन् त्यहाँ। छोराको बिहे गर्ने उमेर पुग्यो कि पुगेन भनेर त्यहाँ थाहा पाउनलाई बाबु र छोराबिच लडाइँ गर्छन्। कुन जातिमा भन्दा हायु जातिमा। हायु जातिमा बाबु र छोराबिच लडाइँ हुन्छ त्यहाँ, विवाहको उमेर योग्य भयो कि नभयो भनेर जाँच्नको लागि। अर्को रहेको छ थारू जाति सम्बन्धी। थारू जातिमा घर ज्वाइँ बस्ने चलन, यसलाई के भनिन्छ? त्यो थारू जातिमा घर ज्वाइँ बस्ने चलनलाई भुवा र पैठाना भनिन्छ। यो भुवा र पैठाना। गाइनेले विवाहमा गाउने गीतलाई के भनिन्छ? गाइनेले विवाहमा गाउने गीतलाई जय मलपता भनिन्छ। दुलहा आउनु पूर्व गदाको पूजा गर्ने चलन। बिहे हुँदैछ, दुलहा आउँदैछन्, दुलहा आउनु पूर्व गदाको पूजा गर्ने चलन बानिया जातिमा रहेको छ। र अर्को रहेको छ दुलहा दुलहीले एकअर्काको रगत चाखेर विवाह सम्पन्न भएको मानिने। कस्तो अचम्म हेर्नुहोस् है, त्यो रगत चाख्नलाई रगत कहाँबाट काट्ने, कसरी काट्ने, त्यो हामीलाई त सम्झिँदाखेरि अलिकति अचम्मै लाग्छ, अनौठै लाग्छ। तर यो नेपालमा भइरहेकै विभिन्न वैवाहिक संस्कारहरू हुन्। दुलहा दुलहीले एकअर्काको रगत चाखेर विवाह सम्पन्न भएको मानिने जात जाति चाहिँ बाँतर जाति हो, बाँतर जाति भनिन्छ जसलाई, बाँतर जाति। अब तामाङ जातिको लमीलाई के भनिन्छ त? तामाङ जातिको लमीलाई ताम्चा भनिन्छ, ताम्चा भनिन्छ। महिलाले श्रीमान अथवा ससुरा तथा पुरुषले श्रीमती अथवा सासूको नाम लिन नहुने कुन जातिमा भन्दा बन्जरा। बन्जरा जातिमा महिलाले श्रीमान र ससुराको र पुरुषले श्रीमती र सासूको नाम लिन हुँदैन, त्यहाँ नाम लिएर बोलाउनु भएन। त्यो कुन जातिमा भन्दा बन्जरा जातिमा हो। अर्को छ संस्कार, बिहेमा दुई नाले र मृत्युमा एक नाले बन्दुक पड्काई सूचना दिने। कस्तो अनौठो लाग्यो हेर्नुहोस् है, बिहेमा दुई नाले बन्दुक पड्काउने र मृत्युमा चाहिँ एक नाले बन्दुक पड्काउने, यसरी पड्काएर त्यो गाउँमा सूचना दिइन्छ। कुन जातिमा भन्दा लिम्बू जाति र अर्को याक्खा जातिमा, लिम्बू जाति र याक्खा जातिमा। अर्को रहेको छ संस्कार, बिहे हुनु 2 हप्तादेखि दुलहालाई हात खुट्टा र घाँटीमा समेत दाम्लोले बाँधी आफ्नो भाषामा कुटुम्बद्वारा उपदेश दिने। ल कस्तो अचम्म, यो माझी जातिमा रहेछ। यो माझी जातिमा के हुन्छ भने बिहे हुनुभन्दा 2 हप्ता अगाडिदेखि दुलहालाई हात खुट्टा र घाँटीमा समेत दाम्लोले बाँधेर, त्यो बाख्रा गाई बस्तुलाई बाँधेको जसरी दाम्लोले बाँधेर आफ्नो भाषामा कुटुम्बद्वारा उपदेश दिने। त्यो दुलहालाई विभिन्न उपदेशहरू दिइन्छ कि त्यो उनीहरूको यो माझी भाषामै, माझी जातिको भाषामै यस्तो पनि चलन छ माझी जातिमा। अर्को छ काठको मुड्कोसँग विवाह गर्ने गुरुङ जातिमा। काठको मुड्कोसँग विवाह गर्ने चलन गुरुङ जातिमा रहेको छ। अर्को छ जेठो दाजुसँग नछुटीसँगै बसेमा मात्र पैतृक सम्पत्तिमा कान्छोको अधिकार स्थापित हुने बाह्र गाउँले जातिमा। जेठो दाजुसँगै नछुटीसँगै सँगै बसेमा मात्र पैतृक सम्पत्तिमा कान्छोको अधिकार स्थापित हुने बाह्र गाउँलेमा छ। दाजुभाइ छुट्टिएर बस्यो भने पैतृक सम्पत्ति कान्छोले पाएन, सँगै बस्नु पर्यो दुईजना, जेठो कान्छो। र एक हिसाबले ठिक पनि हो, दाजुभाइ छुट्टिएर बस्नुभन्दा सँगै बसेकै राम्रो हो। एक हिसाबले हेर्दाखेरि त यो विभिन्न संस्कारहरू को अब आफ्नै सकारात्मक पक्ष र केही सुधार्नु पर्ने पक्षहरू पनि छन्। अर्को संस्कार रहेको छ विवाहमा मामा चेलीले र फुपू चेली बीच सोल्टी साइनोमा अनिवार्य विवाह हुने चलन। जिरेलमा विवाहमा मामा चेली र फुपू चेला चेली बीच सोल्टी साइनोमा अनिवार्य विवाह हुने चलन जिरेल जातिमा रहेको छ, यो जिरेल जाति। अर्को छ, मैले अहिले पनि तपाईँहरूलाई माथि भनेको थिएँ लेप्चा जातिको, यो इलाममा बसोबास गर्ने लेप्चा जाति। विवाहमा 7 किसिमका विधि पुरा हुनुपर्ने। वर पक्षले कन्याकै घरमा कन्या पक्षलाई भोज भद्र खुवाई उपहार दिनुपर्ने। यसका अतिरिक्त 6 महिनासम्म ससुरालीमा बसी दाउरा घाँसपात गरी सेवा गर्नुपर्ने चलन कुन जातिमा छ भन्दा लेप्चा जातिमा रहेको छ। मैले अहिले पनि तपाईँहरूलाई माथि यसको जानकारी गराएको थिएँ लेप्चा जातिको। अर्को रहेको छ दुबो र ढुङ्गा हातमा लिई शपथ खुवाउने चलन, यो लिम्बू जातिमा रहेको छ, शपथ खाँदा दुबो र ढुङ्गा हातमा लिएर खाने। अर्को रहेको छ केटी माग्न जाँदा 2 बोतल रक्सी, सुपारी, चुरोट आदि लानुपर्ने, यो धिमाल जातिमा रहेको छ। र धिमाल जातिकै अर्को परम्परा माघी विवाह, हरण विवाह र जारी विवाहको परम्परा भएको जाति पनि धिमाल विवाह हो। अर्को रहेको छ बिहेवारीमा केटा पक्षले केटीका बाबुआमालाई पैसा दिने चलन, यो राजवंशी। बिहेवारीमा केटा पक्षले केटीका बाबुआमालाई पैसा दिने चलन यो राजवंशी जातिमा रहेको छ। र अर्को चोरी विवाह थारू जाति, यो चोरेर विवाह गर्ने चोरी विवाह थारू जातिमा। विधवाले मृतकको भाइसँग विवाह गर्ने चलन साथै मामाको छोरी बिहे गर्ने, यो किसान जातिमा रहेको छ। अब विधवाले मृतकको भाइसँग विवाह गर्ने चलन भन्नाले अब देवरसँग विवाह गर्ने चलन साथै मामाको छोरीसँग पनि विवाह गर्ने, अब केटा पक्षले मामाको छोरीसँग पनि विवाह हुने चलन कुन जातिमा छ भन्दा किसान जातिमा रहेको छ। अर्को छ तल शेर्पाका टिचयाङ, देगछ्याङ, पेछ्याङ, गने कतन गरी विवाह गर्ने चारवटा विधि छन्। यो शेर्पा जातिका विवाह गर्ने चारवटा विधि रहेछन्। र अर्को यो बहुपति प्रथा भएको जाति डोल्पा जाति हो, जुन मुस्ताङ जिल्लामा बसोबास, डोल्पा जिल्लामा बसोबास गर्दछन् मुख्यतया, र त्यहाँ वरिपरि अन्य जिल्लामा पनि बसोबास गर्नेछन्। अर्को रहेको छ केटी माग्न जाँदा एक बोतल रक्सी, बुङ्गुरको कालो पाठो, एक माना चामल र एउटा अथवा एक दाना सुपारी लिएर जाने चलन कुन जातिमा छ भन्दा यो गन्धर्व जातिमा रहेको छ। अर्को रहेको छ टीका सिन्दुर लगाएपछि आँपको रुखमा 5वटा धर्का तानेर धागो बाँधेपछि बेहुला बेहुलीको शिर आँपको रूपमा अथवा आँपको रुखमा ढोक्याएपछि विवाह संस्कार पुरा गर्ने जाति कुन जातिमा छ भन्दा नट जातिमा रहेको छ। यसलाई फेरि एकचोटि सुन्नु होला। टीका सिन्दुर लगाएपछि आँपको रुखमा 5वटा धर्का तानेर धागो बाँधेपछि बेहुला बेहुलीको शिर त्यो आँपको रुखमा ढोक्याएपछि भनेको थियो, त्यो आँपको रुखमा ढोक्नु पर्यो। विवाह गरेका बेहुला र बेहुलीले त्यो आँपको रुखमा ढोगेर विवाह विधि अथवा विवाह संस्कार पुरा भएको मानिने जाति नट जातिमा रहेको छ। नट जातिले चाहिँ आँपको रुखलाई पवित्र मान्ने रहेछ विवाह। 5000 रुपैयाँ केटाको बाबुले केटीको बाबुलाई दिनुका साथै एक जोडा हरिताल पंक्षी दिएर विवाह गर्ने जाति बन्जारा जाति रहेछ। 5000 रुपियाँ चाहिँ दिनै पर्यो त्यहाँ, 4000 दिएर पनि भएन, 6000 दिएर पनि भएन, ठ्याक्क फिक्स रेटै रहेछ। 5000 रुपियाँ केटाको बाबुले केटीको बाबुलाई दिनुका साथै एक जोडा हरिताल पंक्षी दिएर विवाह गर्ने जाति बन्जारा रहेछ। त्यसरी अर्को छ सानै उमेरमा केटी माग्ने, विवाह पक्का भएपछि केटी भागेमा दुवैलाई कडा सजाय दिने चलन कुनमा छ भन्दा यो मगता अथवा माहुत जातिमा रहेछ। सानै उमेरमा केटी माग्ने, विवाह पक्का भएपछि केटी अर्कैसँग भागेमा ती केटी र त्यो भगाउने दुवै केटालाई दुवैजनालाई चाहिँ कडा सजाय दिने कुनमा छ भन्दा यो मगता अथवा माहुत जातिमा रहेको छ यो चलन। र मैले आज तपाईँहरूको लागि यस भिडियोमा विभिन्न नेपालमा रहेका जात जातिहरूको वैवाहिक संस्कारहरू जुन तपाईँ हामीलाई सुन्दाखेरि अलिकति निकै नै अनौठो लाग्यो र यो विभिन्न परीक्षाहरूमा लोकसेवा शिक्षक सेवाले लिने परीक्षाहरूमा पनि महत्त्वपूर्ण रहेका छन् र एउटा नेपाली नागरिक भएपछि आफ्नो देशभित्रका विभिन्न जात जातिको वैवाहिक संस्कार कस्तो रहेछ त भनेर एउटा बुझ्नको लागि पनि हामीले यो बुझ्नु जरुरी छ।
किनभने सुन्दाखेरि पनि अलिकति अनौठो त्यो जात जातिको विषयमा हामीलाई थाहा भयो। र हस् त, धन्यवाद, नमस्कार।